नेपालमा जलविद्युतको विकास गर्न किन सकिएको छैन भन्ने कुरा बेला बेला सभा सम्मेलनमा उठ्ने गर्छ। जलविद्युतको विकासका लागि चालिएका कदमहरू आफैमा स्वागत योग्य भए पनि त्यो अपूर्ण नै छ, किनभने यहाँका अपार खोलाहरूको उपयोगको फाइदा हामीले भन्दा पनि हाम्रा छिमेकी राष्ट्रहरूले उठाइरहेका छन्। भनिन्छ नेपालमा जलविद्युतको क्षमता 83,000 मेगावाट भन्दा पनि बढी छ। नेपालमा जलविद्युतको क्षेत्रमा भारत र चीनले बढी आँखा लगाइरहेको छ। ठुला ठुला आयोजनाहरू बनाउन नेपालसँग पर्याप्त पुँजी नभएकाले सरकार आफै विदेशी लगानीकर्ताहरूलाई गुहारिरहेको छ। भारत र चीनका सरकारी र केही निजी कम्पनीहरूले ठुला ठुला आयोजनाहरूको लाइसेन्स होल्ड गरेर बसेका छन्।
अहिलेसम्म नेपालमा 1 मेगावाट पनि जलविद्युत आयोजना निर्माण नगरेका भारतीय कम्पनीहरूको हातमा अहिले 7000 मेगावाट भन्दा बढीको लाइसेन्स छ। वर्षौंदेखि यस्ता होल्ड भएका आयोजना निर्माण अघि बढाउन भारतीय कम्पनीले नै चासो देखाएका छैनन्। अहिले साना ठुला गरी 2 दर्जनको हाराहारीमा आयोजनाको लाइसेन्स भारतीय कम्पनीहरूको हातमा छ। जलविद्युतमा पश्चिमा र चिनिया लगानी आउन नदिनका लागि भारतले विभिन्न आयोजनाहरू अहिले होल्ड गरेर राखेको छ। उसले मुख्य गरी महाकाली र कोशी लगायतका अन्य नदीमा पनि नियन्त्रण कायम गर्नका लागि राजनीतिक संयन्त्रमा दबाव र प्रभाव राख्न छाडेको छैन। सबैभन्दा ठुलो आयोजना पञ्चेश्वर भारतकै हातमा छ। डिपिआर तयार भएको पञ्चेश्वर आयोजनाको निर्माणमा भारतबाटै ढिलासुस्ती भएको छ। केही समय अघिसम्म भारतीय कम्पनीहरूसँग 8241 मेगावाट बराबरको जलविद्युत आयोजनाको लाइसेन्स थियो, तर लामो समय निर्माणको काम अघि नबढाएको भन्दै ऊर्जा मन्त्रालयले फागुन महिनामा मात्रै 740 मेगावाट बराबरको आयोजनाहरूको इजाजत पत्र खारेज गर्यो। लाइसेन्स होल्ड गरेर राख्ने तर काम अघि नबढाउने दुधकोशी 4, बुढी गण्डकी क र ख को लाइसेन्स मन्त्रालयले इजाजत खारेज गरेको थियो। 130 मेगावाटको बुढी गण्डकी क र 260 मेगावाटको बुढी गण्डकी ख जलविद्युत आयोजनाको प्रवर्धक कम्पनी नौलो नेपाल हाइड्रो इलेक्ट्रिकले लिएको अनुमति पत्र लाइसेन्स खारेज भइसकेको छ। मन्त्रालयले 350 मेगावाटको दुधकोशी 4 जलविद्युत आयोजनाको प्रवर्धक कम्पनी केबीआर इन्डिया इन्फ्रा कम्पनीको लाइसेन्स पनि खारेज गरेको छ। नौलो नेपाल हाइड्रो नेपालमा लगानी गर्नैकै लागि भारतीय कम्पनी पटेल इन्जिनियरिङले नेपालमै दर्ता गरेको भए पनि केबीआर इन्डिया इन्फ्रा पूर्ण रूपमा भारतीय कम्पनी हो। केबीआर इन्डिया इन्फ्राले दुधकोशी 4 को 2067 सालमा सर्वे लाइसेन्स लिएको थियो। नौलो नेपाल हाइड्रो इलेक्ट्रिक कम्पनीले बुढी गण्डकी जलविद्युत आयोजना क र ख को सर्वे लाइसेन्स 2065 सालमा पाएको थियो। भारतीय कम्पनीहरूबाट नेपालमा अहिलेसम्म 1 मेगावाट बराबरको आयोजना पनि निर्माण नभएको अधिकारीहरू बताउँछन्। तर यिनै भारतीय कम्पनीसँग अन्य देशका कम्पनीसँग भन्दा बढी आयोजनाको लाइसेन्स छ। अहिलेसम्म भारतीय कम्पनीहरूले जिम्मा लिएका आयोजनाहरूमध्ये लिखुको मात्रै काम अघि बढेको छ, जसको 20% मात्रै काम सकिएको छ। सरकारले 900 मेगावाटको अरुण तेस्रो, 600 मेगावाटको माथिल्लो मर्स्याङदी र 900 मेगावाटको माथिल्लो कर्णाली भारतीय कम्पनीहरूलाई बुझाएको लामो समय भयो, तर अहिलेसम्म यस्ता ठूला आयोजना जिम्मा लिएका कम्पनीहरूले निर्माणको काम सुरु नै गरेका छैनन्। कागजी प्रक्रियामा अल्झेका यस्ता आयोजना निर्माण हुन्छन् या हुँदैनन् भन्ने अहिलेसम्म अन्यल नै छ। माथिल्लो कर्णाली आयोजना भारतीय कम्पनी जीएमआरले सन् 2008मा नै हात पारेको हो, तर प्रवर्धक कम्पनी जीएमआरले अहिलेसम्म फाइनेन्सियल क्लोजर गर्न सकेको छैन। भारतको इन्दिरा गान्धी विमानस्थल निर्माण गरेको यो कम्पनीले सम्झौता गरेको 10 वर्षसम्म पनि आयोजना निर्माणका लागि फाइनेन्सियल क्लोजर गर्न सकेको छैन। त्यस्तै अरुण तेस्रो भारतले लाइसेन्स होल्ड गरेको दोस्रो ठूलो आयोजना हो। सङ्खुवासभामा बन्न लागेको 900 मेगावाटको यो आयोजना भारतीय सरकारी कम्पनी सतलज जलविद्युत निगमले निर्माण गर्न लागेको हो। यसमा पनि वनको रुख कटानीको लागि सरकारले बाटो खोलिसकेको छ, तर यसले पनि अहिलेसम्म फाइनेन्सियल क्लोजर गर्न सकेको छैन। अरुण तेस्रोसँग 2071 साल मङ्सिर 9 गते पिडिए भएको थियो।
त्यसैगरी 600 मेगावाटको माथिल्लो मर्स्याङदी हिमताल हाइड्रो पावर कम्पनीले निर्माणको जिम्मा लिएको छ, तर यस कम्पनीमा 80% हिस्सा जीएमआरकै छ। माथिल्लो कर्णालीलाई नै जीएमआरले प्राथमिकतामा राखेकाले यो आयोजना अघि बढ्न नसकेको हो। त्यस्तै 82 मेगावाटको तल्लो सोलु, 100 मेगावाटको सुपर त्रिशुली, 282 मेगावाटको मनाङ मर्स्याङदीमा पनि भारतीय कम्पनीहरूले निर्माणको अनुमतिको लाइसेन्स नै पाएका छन्, तर निर्माणको काम अघि बढाएका छैनन्। त्यसैगरी एससी पावर कम्पनीले इजाजत पाएको 440 मेगावाटको तिला 1 र 420 मेगावाटको तिला 2 को पनि अहिलेसम्म निर्माणको काम अघि बढेको देखिँदैन। यसरी कुनै एउटा आयोजनाको काम पनि सम्पन्न गर्न नसक्ने भारतीय कम्पनीहरूलाई धेरै लाइसेन्स दिनु गलत भएको जानकारहरू बताउँछन्। भारतले होल्ड गरिरहेका केही आयोजनाहरू यस्ता छन्। आयोजना माथिल्लो कर्णाली 900 मेगावाट, प्रवर्धक कम्पनी जीएमआर, अवस्था लगानी जुटाउन नसकेको। अरुण तेस्रो 900 मेगावाट, प्रवर्धक कम्पनी सतलज जलविद्युत निगम, अवस्था लगानीको समस्या। दुधकोशी चौथो आयोजना 350 megawatt, KBR India infra company, सरकारले खारेज गरी बास्केटमा हालेको। बुढी गण्डकी करख 390 megawatt, Naulo Nepal hydro electric company, सरकारले खारेज गरी बास्केटमा हालेको। माथिल्लो मर्स्याङदी 600 megawatt, Himtal hydro power company र जीएमआर, निर्माणको लाइसेन्स लिएर बसेको। मनाङ मर्स्याङदी 282 मेगावाट, प्रवर्धक कम्पनी मनाङ मर्स्याङदी जलविद्युत कम्पनी, अवस्था जेनेरेसन लाइसेन्स लिएको। तिला 1 जलविद्युत आयोजना 440 megawatt, SC power company, generation लाइसेन्सको लागि निवेदन दिएको। तिला 2 जलविद्युत आयोजना 420 मेगावाट, प्रवर्धक कम्पनी एससी पावर कम्पनी, अवस्था जेनेरेसन लाइसेन्सको लागि निवेदन दिएको। तल्लो सोलु 82 मेगावाट, प्रवर्धक company SL clean Solu hydro power company, अवस्था निर्माणको लाइसेन्स प्राप्त। आयोजना सुपर त्रिशुली जलविद्युत 100 मेगावाट, प्रवर्धक कम्पनी ब्लू इनर्जी प्राली, अवस्था निर्माणको लाइसेन्स प्राप्त। भारतले मात्रै होइन, चीनले समेत नेपालका केही जलविद्युत आयोजनाहरूको लाइसेन्स होल्ड गरिराखेको छ। भारतले कोशीदेखि गण्डकीसम्मलाई कब्जा गरी राखेको छ। यसरी कब्जा गर्नेमा चिनियाहरू पनि कम छैनन्। चिनिया कम्पनीहरू पनि ठेक्का लिने तर समयमा काम नगर्ने बाटोतिर अग्रसर हुन थालेका छन्। 750 मेगावाटको पश्चिम सेती जलविद्युत परियोजनालाई चिनिया सरकारी कम्पनी थ्री गर्जेसले होल्डमा राखेको छ। चिनिया कम्पनी थ्री गर्जेसले पश्चिम सेतीको विद्युत खरिद दर सस्तो भएकाले सो दरमा आयोजना निर्माण गर्न नसकिने दावी गरिरहेको छ। थ्री गर्जेसले पिपिए दरलाई देखाएर आलटाल गर्दै आइरहेको छ। सन् 1993मा स्थापना भएको थ्री गर्जेस पूर्ण सरकारी स्वामित्वको चिनिया कम्पनी हो। त्यसैगरी भेरी 1 र 2 गरी 696 मेगावाटको लाइसेन्स होल्ड गरी बसेको छ अर्को चिनिया कम्पनी गेजुवा ग्रुप चाइना। उता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको पालामा चीनको गेजुवा कम्पनीलाई 1200 मेगावाटको बुढी गण्डकी आयोजना बनाउने जिम्मा दिइएको थियो, तर शेरबहादुर देउवा नेतृत्वको सरकारले उक्त आयोजना खोसेर लियो। यता चीनको पकडमा रहेका 100 मेगावाटभन्दा माथिका केही जलविद्युत आयोजनाहरू यस्ता छन्। डाँडागाउँ खलङ्गा भेरी आयोजना 128 मेगावाट, प्रवर्धक कम्पनी चीनको गेजुवा कम्पनी, अवस्था सर्वे लाइसेन्स लिएर बसेको। भेरी 2 आयोजना 256 मेगावाट, प्रवर्धक कम्पनी गेजुवा ग्रुप कम्पनी, अवस्था सर्वे लाइसेन्स लिएर बसेको। भेरी 1 आयोजना 440 मेगावाट, प्रवर्धक कम्पनी गेजुवा ग्रुप कम्पनी, अवस्था सर्वे लाइसेन्सका लागि निवेदन। हुम्ला कर्णाली जलविद्युत आयोजना 335 मेगावाट, प्रवर्धक company Sichuan Wangping energy company, अवस्था सर्वे लाइसेन्सका लागि निवेदन। माथिल्लो त्रिशुली 2 102 मेगावाट, प्रवर्धक कम्पनी हाइड्रो चाइना कर्पोरेसन, अवस्था जेनेरेसन लाइसेन्सका लागि निवेदन दिएको। पश्चिम सेती जलविद्युत आयोजना 750 मेगावाट, प्रवर्धक कम्पनी थ्री गर्जेस, अवस्था निर्माणको काम अघि बढ्न नसकेको। यसरी दुई छिमेकी देशले नेपालमा जलविद्युत आयोजनाहरू बनाउँछु भनेर लाइसेन्स लिएको वर्षौं वर्ष बिते पनि निर्माणको काम अझै सुरु गर्न सकेका छैनन्। कतिपय अवस्थामा नेपालमा हुने गरेको प्रशासनिक झमेला, राजनीतिक स्वार्थ र स्थानीयहरूको अवरोधका कारण पनि समयमै आयोजनाहरू बन्न नसकेका हुन्। ABC reporter Sukhdev Chapagain, Kathmandu.
9 महिनामा फेरिने सरकारले 10 वर्षमा 10,000 मेगावाट विद्युत उत्पादन गर्ने भनेर बारम्बार प्रचारबाजी गर्दै आएका हुन्। लोकतन्त्र स्थापनापछि गिरिजाप्रसाद कोइरालादेखि केपी ओलीको वर्तमान सरकारसम्म आउँदा सबै सरकारले जनतालाई विद्युतको सपना बाँडिरहेका छन्। तर जनार्दन शर्माको पालामा बाहेक कुनै पनि ऊर्जा मन्त्रीले भइरहेको विद्युत लोड व्यवस्थापन गर्न चासो देखाएनन्। विद्युत उत्पादनमा 10 वर्षको बीचमा सरकारका मन्त्रीहरूले विद्युत उत्पादनबारे के के आश्वासन देखाए? 5 वर्षका लागि भनेर मन्त्री बनेका बहालवाला ऊर्जा जलस्रोत एवं सिँचाइ मन्त्री वर्षमान पुनले पनि अहिले पुनः आश्वासनकै महत्त्वाकांक्षी पोको बाँडेका छन्। मन्त्री पुनभन्दा अघि कुन कुन मन्त्रीले कस्ता महत्त्वाकांक्षा देखाए, रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि।